Morning, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। हजुरहरूले देखिसक्नुभयो होला म चाहिँ नुहाई धुवाई गरेर आइसकेँ। अब चाहिँ मम्मीले नास्ताहरू सबै रेडी गरिसक्नु भएको छ, गएर खाने। म चाहिँ हिजो राति पिरियड्स भइसकेँ, त्यही भएर केही पनि काम हुँदैन मेरो चाहिँ आज। अब दसैँ आउन लाग्यो, त्यही भएर झन् चोखो गर्नुपर्छ। अब चाहिँ लुगाहरू सुकाउनु पर्यो साथीहरू, छिटो छिटो जानु पर्यो, मम्मीलाई कामहरू धेरै हुन्छ एक्लै हुँदाखेरि। ल है त, लुगाहरू सुकाउँछु साथीहरू। लुगाहरू पनि सुकाएर आइसकेँ म चाहिँ। अब चाहिँ छिटो छिटो जानु पर्यो, किनकि मम्मीलाई कामहरू धेरै हुन्छ क्या, त्यही भएर आज चाहिँ मैले धेरै अहिले ढिला उठेँ, अनि त्यही भएर हतार भइहाल्यो। अब चाहिँ यतातिर यो प्याड हालिहालेँ मैले, अब के गर्ने त, उतातिर छ, अब उतातिर नजाम कि भनेको यतातिरबाटै गर्नु पर्यो। उतातिर एउटैमा तलमाथि हुन्छ नि त, आजकलको जेनेरेसनले होइन मान्ने भन्छन्, तर घरमा मान्छन् नि त, त्यही भएर हामीले पनि पालना गर्नुपर्छ। ल अब चाहिँ भित्र जानु पर्यो, बेबीलाई हेर्नु पर्यो। पानी पनि आइसक्यो। हाम्रो पछाडिको पसरा हेर्नुहोस् कस्तो छ, फोहोर छ, फोहोर होइन सबै सामानहरू हो, सामान राख्नु छैन नि त ठाउँहरू। यी अब नास्ता खानु पर्यो, मम्मीले चाहिँ रोटी हालेर राख्नु भएको, नास्ता खानु पर्यो। यतातिर मेरो बेबी चाहिँ उठिरहेछन्, बेबीलाई पनि खुवाउँदै आफू पनि खाँदै। यस्तै हो साथीहरू हामीहरूको दिनचर्या। दसैँ आउन लाग्यो, भोलि दसैँ आयो। म चाहिँ आज मिन्स भइहालेँ हिजो, के भन्ने नसिबका बात ऐसा होता है। पालो त मेरो अगाडिको थियो, अहिले हेर्नु न यस्तै छ हामीहरूको जिन्दगी भनौँ कि दिनचर्या भनौँ कि के भनौँ के भनौँ। धन्न टिकाको बेला चोखी उपरालाले हातको खेलो, हाम्रो केही होइन, मुखले बोलेर भनेर फाल्नु केही पनि छैन। यता बेबीले मसँग आउने रे, मम्मा आउने, मम्मा भन बेटा। ल है त साथीहरू नास्ता खानु पर्यो। साथीहरू हामीहरूले नास्ता खाएर बेबीको पनि शरीर पुरै पुछेर, आजभोलि यसलाई ज्वरो सन्चो राम्रोसँग भएको छैन भनेर हामीहरू नुहाइ धुवाइ गर्दैनौँ बेबीलाई, त्यत्तिकै तातो पानीले पुछ्छौँ मात्रै शरीर पुरै। अब 2-4 दिनपछि नुहाउनुपर्छ, भोलि त नुहाउनुपर्छ, भोलि दसैँ हो नि त, तातो पानी गरेर। अब चाहिँ हामीहरू आमा छोरा यतातिर चिसो छ नि त, इन्डियातिर अरू ठाउँमा गर्मी हुन्छ, हाम्रो बस्ने ठाउँतिर चिसो हुन्छ एकदमै। त्यही भएर हामी आमा छोरा घाम ताप्दैछौँ। मैले पनि नुहाइ धुवाइ गरेर आएर नास्ता गरेँ अनि बेबीको सरसफाइ गरेँ। त्यसपछि चाहिँ बिहानको भिटामिन डी बेबीलाई पनि आवश्यकता हुन्छ, आमालाई पनि आवश्यकता हुन्छ, त्यही भएर हामीहरू भिटामिन डी खाँदै घाम ताप्दै आमा छोरा खेल्दैछौँ है त। आज चाहिँ आमाको केही पनि काम छैन, त्यही भएर आमा चाहिँ बेबीलाई समाएर बसिराख्ने मात्रै हो। अब के भन्ने, यस्तै छ हामीहरूकोतिर मेन्स बार्छन्, त्यही भएर घरमा बार्छन् त मानिदिनुपर्छ, हामी एक्लै भएको बेला नबारौँला बरु, हो कि नै? यस्तै हो। यतातिर काँक्रा पनि सुकिसक्यो, अब चाहिँ यो गोलभेडा भइरहेछ। उतातिर करेलाको बेला, उतातिर फर्सी देख्नुभयो होला, फर्सी फल्छ फेरि कुहिन्छ, फल्छ कुहिन्छ, यस्तै छ। बेबीले घाममा आँखा हेर्न सक्दैन साथीहरू, मैले पनि आँखा हेरेको छैन, हजुरहरूले देखिसक्नुभयो होला। अब हामी एकैछिनमा भित्र जाने, बेबीलाई खाना खुवाएको, बेबीले खाएन, अहिले चाहिँ भोक छैन कि क्या। अब चाहिँ बुवा नास्ता गर्दै हुनुहुन्छ, मम्मी आफ्नो दाइसँग बोल्दै हुनुहुन्छ, मामाहरूसँग, त्यही भएर हेर्नुहोस्। ए बेबी यस्तै हो, म जिस्किएँ नि, मसँग पनि जिस्किन्छ बच्चा, जे गर्यो त्यही सिक्छ क्या, देखासिकी गर्छन् नि त बच्चाहरूले। यस्तै हो हामीहरूको अहिलेलाई यति नै साथीहरू। अब चाहिँ घाममा बस्दै रमाइलो कुराकानी गर्दै बेबीसँग जिस्किँदै टाइम पास गर्नु पर्यो। भिडियो निकालिदिने मान्छे छैनन्, हामीले आफैले निकाल्नुपर्छ, त्यही भएर आफ्नो क्रियाकलाप आफैले क्याप्चर गर्नुपर्छ है त। अहिलेलाई यति नै। बादल पनि आउँछ, घाम पनि लाग्छ, एकैछिन बेबीलाई तताउनु पर्नेछ, बेबीलाई खोकी बल्ल बल्ल सन्चो हुन लाग्छ, एकैछिनमा सुत्छ होला जस्तो छ है त। ल है त साथीहरूलाई, मेरो राजकुमार हो नि, बाई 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 होइन है साथीहरू, कहाँबाट मेरो मुखबाट बाई निक्ल्यो। ल जाने जाने, ल मम्मा जाने, मम्मा जाने। घाम एकदमै लाग्यो, मैले आँखा हेर्न सकेन। हुन्छ है त साथीहरू, क्यामेरा बन्द हुन्छ, हामीहरू बेबी र म खेल्छौँ यत्तिकै। बेबीको लुक्स मलाई अहिले यसले कपाल पनि कोर्न दिँदैन, केही पनि गर्न दिँदैन साथीहरू। बोल्दा बोल्दै खोकी आउँछ, हजुरहरूले देखिसक्नु भयो होला है त। ल अब हुन्छ, एकैछिन बेबीलाई पनि देखाउँ भनेर देखाएको। अब हामीहरू आमा छोरा टाइम पास गर्छौँ, खेल्छौँ। आज चाहिँ मसँगै हुन्छ दिनभरि बेबी है त। साथीहरू हामी फेरि पनि आइसक्यौँ आमा छोरा बाहिर पार्किङमा घुम्दै बेबीलाई पछाडि पिठ्युमा बाँधेर हामीहरू घुम्दैछौँ। मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अब के गर्ने, म चाहिँ बेबीको गोठालो, मम्मी चाहिँ खाना पकाउने। यस्तै छ हामीहरू बस्ने पालकको घरको वरिपरि पार्किङ हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् है त। यो चाहिँ पुरै बारी भन्नु पनि भयो, गार्डन जस्तै एकदम राम्रो छ बाहिर। तर सफा गर्दाखेरि पनि ढ्याब्रा टाइट हुन्छ मान्छेको, यति धेरै फोहोर हुन्छ। माथि नारियलको रुखहरू छ नि त, त्यही भएर धेरै सफा गर्नुपर्छ। अनि अम्बाहरू पनि कति फलिरहेछ हेर्नुहोस्। फलेको भन्दा नि अम्बाहरूको रुख पहिला फलेको थियो, अहिले छैन। अम्बा, यहाँनिर सीताफल, यो ठुलो अम्बा, यतातिर हँदालो, यतातिर फुल, यतातिर फुल, यतातिर हँदालो, सबै के के छ, के नभएको चिज केही छैन, तर भएर पनि भए जस्तो छैन। यस्तै हो हामीहरू। बुवा चाहिँ अहिले तरकारी भाजी लिन बजारतिर जानुभएको छ। हामी बेबी र म घुम्दैछौँ। मलाई पनि अलिअलि गाह्रो भइरहेछ, पिरियड्सको बेला त सबैलाई गाह्रो हुन्छ नि, त्यही भएर अब के गर्ने, विकल्प छैन। बेबीलाई एक न एकजनाले गोठालो लाग्नुपर्छ, त्यही भएर म चाहिँ बेबीको गोठालो। आज चाहिँ मैले केही गर्न मिल्दैन, अब चाहिँ दसैँ नजिक आएको छ, त्यही भएर झन् चोखो रहनुपर्छ। यस्तै छ साथीहरू, हामीहरू घुम्दै कुराकानी गर्दै यस्तै हो। बाहिर हावा चलिरहेछ, धेरै हावामा बेबीलाई घुमाउनु हुँदैन, यसलाई चाहिँ रुगाखोकी सन्चो भएको छैन यति धेरै। हेर्नुहोस् है बेबीले हातमा रुमाल समातेर कता हिँडेको बेटा, कता हेरेको, हेर्नुहोस् मेरो बेबीले कहाँ हेरेर हिँडिरहेछ। यस्तै हो साथीहरू। यो अम्बाको एक दुईटा दानाहरू थियो, त्यो राति आउने त्यो चमेरो छ नि, त्यो चमेरोले हेर्नु न निकालेर फालिदिएको छ भुइँमा, देखाउँछ है त। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, भएपछि खाउँला भनेर राखेको, यसमा अलिअलि काइँथी काइँथी कतै गेडाहरू थिए अम्बाको। यो अम्बा फलेको छैन। उतातिर एउटा सीताफलको दाना थियो, हामीहरूले खायौँ। अब चाहिँ सानो सानो सीताफलको दानाहरू छ, तर यो कहिले पाक्ने हो र कहिले खाने हो हामीहरू। हेर्नुहोस् हामीहरूको। अब तपाईँहरूलाई म बाहिरको पनि भ्यू देखाउँछु। यहाँनिरको मेरो पुरै हरियाली छ, अक्सिजन ताजा ताजा मिल्छ इन्डियातिर बसेर पनि। अनि यो घर बहुत पुरानो घर हो, धेरै 50-60 वर्ष अगाडिको घर हो, तर अझसम्म केही भएको छैन। गर्ने साथीहरू, मेरो त माथि घर माइती घरबाट कसैले पनि मलाई फोन पनि गर्दैनन्, अहिलेसम्म फोनै आएको छैन। अघि नै भोइस मेसेज पठाइदिएको, कसैले पनि फोनै गर्नु हुँदैन हजुरहरूले। मलाई छ छैन सोध्नुहुन्छ कि छैन, माया गर्ने माया भए पो फोन गर्नुहुन्थ्यो भनेर गुनासो गरेर पठाइदिएको छ। अब तुरुन्तै फोन आउँछ त्यहाँदेखि, किनकि त्यता नेटवर्क नभएर हो कि त रिचार्ज छैन कि त के के छैन, समस्याकै कारणले हो। नभए त डेली फोन गर्नुहुन्छ। म मात्रै छु नि त इन्डियातिर, टाढा छु, त्यही भएर फोन गरेर सम्झेको सम्झै हुनुहुन्छ। आजभोलि कुरा भएको छैन, मलाई चाहिँ धेरै याद आउन लाग्छ नि, त्यही भएर म थोरै भए पनि दुःख मान्छु, त्यही भएर आफ्नो गुनासो पोखिहालेँ उहाँहरूप्रति। तर फोन आउँछ आउँदैन हजुरहरूलाई भन्ने छु। हिजो चाहिँ दिदीसँग कुरा भएको थियो, अब घरतिर बहिनीले अस्ति नै गरेको थियो, त्यो फोन गर्दा पनि गरे जस्तो लाग्दैन क्या, घरतिर सबैसँग कुराकानी गरेपछि बल्ल फ्यामिलीसँग कुरा गरे जस्तो अनि आफूसँगै भए जस्तो लाग्छ। कुरा नगरेपछि मलाई एक्लैलाई छोडिदिए, कता गए कता गए, सम्झिँदैनन्, छ छैन सोध्छन् भनेर म भनिदिन्छु। मलाई लाग्नु पनि त्यस्तै नै लाग्छ, मै छु नि त टाढा, सम्झिनु परेन त। अनि अघि पछि धेरै सम्झिनेले अहिले चाहिँ किन छोडेको त भन्ने लाग्छ। त्यही भएर अघि म बिरामी पनि भइरहेको हुन्छु नि त साथीहरू, त्यही भएर मेरो खबर घरमा नसुन्दाखेरि चिन्ता मानिराख्नु भएको हुन्छ, के छ सन्चो छ कि छैन कस्तो छ भनेर टेन्सन मानिराख्ने मान्छेले आजभोलि घरतिरबाट फोन नआउँदा मलाई पनि त टेन्सन लाग्छ, माया लाग्दैन त। अनि उहाँहरूलाई कस्तो हुन्छ त्यस्तै मलाई पनि हुन्छ। त्यही भएर आजभोलि फोन आएको छैन, बुवा आमासँग कुरा भएको छैन, धेरै दिन भइसक्यो। अनि मैले पनि भनिदिएँ, ल आज चाहिँ मोबाइलको भिडियोमा आएर भ्लगरमा आएर भनिदिएँ, जे सोच्छन् सोच्छन् तुरन्तै फोन गर्नु भनेर। अय्या यो हात पुरै गलिसक्यो, अब अर्को हातमा मोबाइल लिनु पर्यो। हुँदैन साथीहरू, एकदमै गाह्रो छ मेरो अवस्था, हातहरू पुरै खत्तम भइसक्यो मेरो, कमजोरी छ नि त यो हात, त्यही भएर आउनु सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु सबैजनाले है त। कता कतामा रमाइलो र खल्लो पनि लागिरहेछ मलाई, अब के भन्ने, मन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तै अब सबै कुराहरूलाई सहनशीलता र धैर्यता गरेर मनाउनु पर्छ। यस्तै हो, सबैजनाले राम्रोसँग मनाउनुहोस्, आफ्नो फ्यामिलीसँग बसेर। कहिले कता भइन्छ कहिले कता भइन्छ, सबै टाढा टाढा भएको फ्यामिलीहरू एकसाथमा भएर दसैँ मनाउँछन्। हामीहरू नेपालीहरूको महान चाड, सबैभन्दा ठुलो चाडपर्व बडा दसैँ को सबै नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन नेपाली दाजुभाइहरूलाई दसैँको शुभकामना, धेरै धेरै सम्झना है त सबैलाई। हामीहरू पनि यस्तै छौँ। सबैले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी अमृता ढकाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् यतातिर बेबीलाई यसरी नै घुमाउनु पर्छ। यो मेरो बेबीले भनेको मान्दैन। अब हामीहरूको भिडियो निकालिदिने मान्छे पनि कोही छैन, हामीहरू आफैले उता मोबाइल राख्ने यतातिर भिडियो बनाउने यस्तै छ हैन। ए के गर्ने साथीहरू, यति भन्दै अब चाहिँ म चाहिँ बेबीलाई बाहिर धेरै हावामा नचाउनु हुँदैन नि त, चिसो छ, त्यही भएर अब चाहिँ बेबीलाई म भित्र लगेर जान्छु। सबैलाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला। हजुरहरूकै छोरी चेली बहिनी भाउजू नन्द जे सम्झिनुहुन्छ त्यही हो। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अमृतासँग सधैँ जोडिरहनु होला। हजुरहरूका दुःख पीडा सबै भगाउनेछ, हजुरहरूलाई इन्टरटेनमेन्ट गरेर हँसाइरहनेछ, आफू पनि हाँस्नेछ। दुःख सबैलाई छ, दुःखलाई बिर्सेर सुखको बाटो हिँड्नुपर्छ हामीहरू सबैजनाले। यति भन्दै आजलाई यति नै हुनेवाला छ। धेरै कुराकानी गर्न पनि यति ताकत पनि छैन मसँग, हजुरहरूलाई भनिसकेको छ म मिन्स भएको छु आज, त्यही भएर धेरै घुम्न पनि हुँदैन। हेर्नु साथीहरू, पछाडि बेबीले के गरेको, यो के गरेको राजा, ए राजा किन गरेको मम्मालाई यस्तो तिमीले भन। अब चाहिँ यसलाई खोलिदिन्छु साथीहरू, भएन यसले चाहिँ धेरै मातिसक्यो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, के गरेको मम्मा, के गरेको? हँ? यो मेरो फटा छ बेटा अलिकता, यो ढकाल हरामी ढकाल हो, यो हरामी ढकाल हैन। मम्मालाई किन दुःख दिन्छौ तिमी बार बार? हेर्नुहोस्, अब मिन्स भएको बेलामा धेरै हिँड्न राम्रो हुँदैन। अन्त मलाई हिँड मम्मा, मलाई मम्मा हिँडेर घुमाइदिनुहोस् न मम्मा भन्छ क्या यसले, हैन? देख्नुभयो, बेबीको साथमा सबै दुःख पीडाहरू भागेर कहाँ जान्छन् कहाँ जान्छन्। यिनीहरूको हरेक मोमेन्टलाई हामीहरूले इन्जोय गरेर लिनुपर्छ। हरेक मोमेन्टमा हामीले खुसी हुन सिक्नुपर्छ, हैन? हैन बेटा? मम्मा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है त, मेरो मम्मालाई सपोर्ट गर्नुहोस्। मेरो मम्मा घरमा बस्दा बस्दै बोरिङ भइसक्यो, अब हजुरहरूको सामु आइसकेको छ। सबैजनाले साथ सपोर्ट दिनु होला, कन्जुसाइ नगरेरै। हजुरहरूबाट सधैँ आशा अपेक्षा राखिरहनेछु है त। यस्तै हो साथीहरू, कति गर्ने गफ मात्रै भने जस्तो, गफ गर्न पनि मन कति हुन्छ कति हुन्छ, गफ गरेर सक्नुहुन्छ मसँग, सक्नु हुँदैन होला। र कति गफ आउँछ कति गफ आउँछ, एक कुरा गर्दा गर्दै अर्को कुरा आउँछ, अर्को गर्दा गर्दै अर्को आउँछ, हैन? बेबीसँग के एक्लै भएपछि कुराकानी राम्रो राम्रो आउँछ, बेबीसँग बेबीकै मात्रै कुराहरू हुन्छ। त्यही भएर ए कपाल पनि मेरो तानेको ताने गर्छ यसले, हैन? लक्ष्मीनारायण बचाइदिया भगवान हो, दुःख कष्ट हटाइदिया। अब ताकत छैन हामीमा, सहन सक्ने क्षमता छैन। यहाँ गई कति दुःख दियो सबै सहेर एक एक गर्दै यहाँसम्म पुगेका हामी मान्छे हौँ। अब नदेऊ दुःख धेरै। देख्नुभयो बेबीको लागि के भने मैले, दुःख धेरै भोगेर आयौँ, अब सहन सक्ने ताकत र क्षमता छैन हामीलाई, धेरै दुःख नदिनुहोस् भगवान, अब पुग्यो।
तर मलाई पीडा दिनुहोस्, दुःख दिनुहोस्, यो बच्चालाई नदिनुहोस्। यसले के गरेको छ गल्ती? के पनि गरेको छैन। यसको लागि हजुरहरू दाइ नै भएर बस्नुहोला। भगवान् सधैँ दाइ नै रहन्, सधैँ भगवान्को आशीर्वाद मेरो बच्चाको शिरमाथि होस्। सबै बच्चाहरूले केही पनि गरेको हुँदैन है। उनीहरूलाई कहिल्यै दुखी बिरामी नबनाइदिनु, बरु आमाहरूलाई कसैलाई पनि नबनाउनु, तर बच्चाहरूलाई, किनकि यसले न बोल्न सक्छ न केही गर्न सक्छ। मलाई यस्तो भयो त्यस्तो भयो केही भन्न सक्दैन, खालि के भएको यिनीहरूको अनुहार हेरेर, यसलाई गाह्रो भएको हेरेर मात्रै हामीहरूले बुझ्ने हो है त। स्याहाँ स्याहाँ हुन्छ कि बोल्दा बोल्दै के भन्ने, अब बुढेसकाल पनि लागेको छैन, अब तरुणो पनि होइन भन्ने जस्तै भइसकेको छ। कता जाने भन न, कता जाने? मम्मा जाने? मम्मै हो त म, अन्त कहाँ जाने त? अन्त कहाँ छ तिम्रो मम्मा? ड्याडी जाने भन न। ल ल ल ल, हेर्नुहोस् है त साथीहरू, आजलाई यति नै। बाई बाई, नमस्ते, जय नेपाल। उतातिर मम्मी आउनुभयो मेरो अनुहारतिर कुराकानी गर्दा गर्दै हाँस्दै हाँस्दै लुगाहरू सिमट्दै आउनुभयो मम्मी। हजुर, अब लगेर ल्याएरै आइहाल्छु म यसलाई। मम्मीले भन्नुभएको बेबीलाई कानमा टोपी लगाएर जा, बाहिर चिसो छ भन्नुभएको। मैले भने बेबीलाई ल्याएर आइहाल्छु म अब भने। हेर्नुहोस् न यसले कति झिझो गरेको के। ल ल ल ल, नमस्कार गर अङ्कल आन्टीहरूलाई सबैलाई नमस्कार भन। मामाहरू कहीँ खै तिम्रो मामाहरू कता छन्? नमस्ते भन। हेर्नु साथीहरू, यस्तै राम्रो मान्छ, यस्तै राम्रो मान्छ। यो मोजाहरू कहाँ छ होइन? सबैजनालाई नमस्कार ढोक दिया। सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज साथीहरू, प्लिज। हजुरहरूलाई भिख मागे जस्तै माग्नुपर्छ, अब के भन्ने, नेपालीहरूको मन ठुलो हुन्छ, त्यही भएर सबैजनाले एकअर्कालाई साथ सपोर्ट गरौँ साथीहरू। अरू कुरा यस्तै हो, म पनि सबैलाई सपोर्ट गर्छु, तर प्रायः सबैको जहाँ हामीहरूबाट सक्ने हुने हेल्प हुन्छ नि त्यहाँदेखि कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। कोही मान्छे अगाडि बढ्न चाहन्छ, केही गर्न चाहन्छ भनेपछि उसलाई सधैँ साथ सपोर्ट दिनुपर्छ। नेपालीहरू बहादुर त्यत्तिकै कहाँ भनेको हो त, बहादुरी काम गर्छन्। कसैले केही गर्न चाहन्छ भनेपछि त्यसलाई हौसला दिन्छन्, साथ सपोर्ट दिन्छन्। त्यही हो, त्यसभित्रको म पनि हो हजुरहरूकै छोरी चेली बहिनी। त्यही भएर स्यासे भयो हेर्नुहोस् है, सबैजनाले साथ सपोर्ट गर्नुहोस् प्लिज प्लिज भन्न लाग्छ र मैले भन्नलाई भन्न पर्दैन प्लिज है त। अब चाहिँ आजलाई यति नै, नमस्ते, बाई बाई, ह्याप्पी दसैँ। सबैजना खुसी रहनु, सुखी रहनु, मनमा भएका दुःख कष्ट सबै हटाइदिनु, नयाँ जिन्दगी, नयाँ सोच, नयाँ विचार राख्नु। एक अर्काले हामी एक अर्का मिलेर अगाडि बढ्नुपर्छ। नराम्रो कुरालाई पछाडि फ्याँक्दै राम्रो कुरालाई अगाडि ल्याउँदै अगाडि बढ्ने। ल है त, आजलाई यति नै, bye bye, love you Nepal, जय नेपाल, मेरो नेपाल, मेरो देश, मेरो माटो, सबैको माया लाग्छ, आफ्नो ठाउँको काखको पनि माया लाग्छ भन्छ नि, त्यस्तै हो साथीहरू, हामीहरूलाई यस्तै लाग्छ। त्यही भएर परदेशीहरूलाई थाहा हुन्छ आफ्नो ठाउँ गाउँको माया के हो भन्ने कुरा। नेपालमा बसेकोलाई पनि लाग्छ, तर यति फिल हुँदैन। म पनि पहिला घरमा हुँदा यति फिल हुन्थेन, तर अहिले परदेशमा भएको 7-8 वर्ष भइसक्यो नि त, त्यही भएर बल्ल थाहा पाउँदैछु, भोग्दैछु हाम्रा बुवा आमाहरूले कसरी सङ्घर्ष गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो भनेर। त्यही भएर सबैजनाले साथ सपोर्ट दिनु होला। बुवा त धेरै खुसी हुनुहुन्छ मेरो मलाई यो युट्युबमा देखेर, अनि मैले कमेडी गरेको पनि भिडियो हेरिराख्नु भएको हुन्छ अरे, यस्तो यस्तो भनेर कुराकानी गर्नुहुन्छ है त। साथीहरू सबैजनाले माया गरिदिनु होला, हजुरहरूबाट सधैँ आशा अपेक्षा राखिरहनेछु भन्दै आजलाई यति नै, बाई बाई, सबैजनालाई लभ you है त। अब चाहिँ खाना बनाउनुहुन्छ मम्मीले, हामी खानु पर्यो।